नेपालले अति कम विकसित मुलुकबाट स्तर उन्नति गरेर विकासशील मुलुकमा जाने अन्तिम तयारीमा जुटेको छ। विकासशील मुलुकको सूचीमा समावेश हुन नेपाल सरकारले आम जनताको जीवनस्तर, आर्थिक सामाजिक अवस्थामा भने अझै व्यापक सुधार गर्न, ग्रामीण जनता र सहरी क्षेत्रका गरिब जनताको जीवनमा सुधार गर्न सक्नुपर्छ। हाल नेपालको प्रति व्यक्ति आम्दानी पछिल्लो तथ्याङ्क अनुसार करिब 1300 अमेरिकी डलर रहेको छ। विकासशील मुलुकमा समावेश हुन 1306 डलर पुग्नुपर्छ। नेपालमा युवाको बढ्दो पलायनको कारण ग्रामीण क्षेत्रमा कृषि क्षेत्रमा काम गर्ने जनशक्तिको कमी रहेको छ, जसले ग्रामीण क्षेत्रमा उत्पादकत्व घट्दो अवस्थामा छ। त्यसैगरी ज्येष्ठ नागरिकको संख्या बढ्ने क्रममा छ भने युवाको संख्या घट्दो क्रममा छ। युवाको जनसंख्या घट्नु र पाका उमेरको जनसंख्या बढ्दा उत्पादकत्वमा कमी हुन्छ, जसले नेपालको समग्र अर्थतन्त्रमा नकारात्मक प्रभाव पर्न सक्ने आशंका गरिएको छ। नेपालले यसअघि दुई पटकसम्म विकासशील राष्ट्रमा समावेश हुने मौका गुमाइसकेको छ। यसअघि नेपालले सन् 2015 र सन् 2018मा मौका पाएर पनि विकासशील राष्ट्रको सूचीमा जान तयार हुन सकेन। राष्ट्रिय योजना आयोगका सचिव डाक्टर तोया नारायण गेवालीले नेपालले विकासशील राष्ट्रको सूचीमा पुग्ने तयारी पूरा गरेको हुँदा अब नेपाल छिट्टै विकासशील राष्ट्रको सूचीमा समावेश हुने बताए।
2015मा ग्रेजुएट हुनको लागि इलिजिबल भयो। हामीले डिफर गऱ्यौँ। किन डिफर गऱ्यौँ भन्दा भुइँचालो लगायतका विषयहरूलाई व्यवस्थापन गर्नु छ, हामी एलिजिबल योग्य भए पनि अहिले हामी हुँदैन भन्यौँ। 3-3 वर्षमा मूल्याङ्कन हुन्छ, यहाँहरूलाई जानकारी नै छ। 18मा हामी फेरि एलिजिबल भयौँ। 18मा पनि हामीलाई त्यति सजिलो अवस्था थिएन। फेरि हामीले के गर्यौँ? डिफर गर्यौँ।
विकासशील राष्ट्रमा पुग्नको लागि नेपालले अन्तर्राष्ट्रिय जगत अघि गरेको प्रतिबद्धताहरू कार्यान्वयन रहेको हुँदा नेपालका सामु अवसर र चुनौती दुवै रहेको डीसीए नेपालका राष्ट्रिय निर्देशक डाक्टर सम्झना विष्टको भनाइ छ।
जाने कि नजाने भन्ने चाहिँ एउटा दुविधा थियो धेरै लामो समयसम्म, तर तिन पटक गर्दाखेरि पनि यो हाम्रो सूचाङ्कहरू चाहिँ राम्रै देखिएको हुनाले तिनवटा मध्ये दुईटा सूचाङ्कहरूमा चाहिँ हामीले राम्रो पर्फर्मेन्स गरिरहेको हुनाले एउटा चाहिँ ह्युमन एसेटसँग सम्बन्धित छ अनि अर्को चाहिँ इकोनोमिक र इन्भाइरोमेन्टल भल्नरेबिलिटीसँग सम्बन्धित छ। यो दुईटै सूचाङ्कमा चाहिँ हामीले राम्रो पर्फर्मेन्स गरिरहेको 3 पटकसम्म यो इभ्यालुएसन हुँदाखेरि भएको हुनाले अब यो डिसिजन भएको छ हैन।
नेपालले विकासशील राष्ट्रको सूचीमा समावेश भएपछि कम विकसित राष्ट्रले प्राप्त गर्ने विदेशी सहायता तथा सहयोगबाट भने वञ्चित हुनेछ। यद्यपि विकासशील राष्ट्रको सूचीमा समावेश भएपछि नेपालका सामु चुनौती र अवसर दुवै रहेको विज्ञहरू बताउँछन्।
हाम्रो उत्पादनलाई कसरी नेपालमै खपत हुने उत्पादनलाई बढाउने र निकासी कसरी गर्ने भन्ने मुख्य चुनौती हो। र यसमा ट्रेड पोलिसीदेखि थुप्रै कुराहरू छन्, हामी यसमा लागिरहेका छौँ। हुन त यो गैर सरकारी क्षेत्र अहिले पछिल्लो समय मात्रै विशेष उत्पादनमा अलिक जोडिन खोजिरहेको छ होइन। र हाम्रा कार्यक्रम, हाम्रा नीतिहरू, हाम्रा सबै विशेष गरी स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारसँग मिलेर अब हामी चाहिँ कसरी यो एलडिसी ग्रेजुएसनमा आउने एउटा चुनौती छ, यो 2 वर्षसम्म हामी तयारी गर्ने र 26 पछि एउटा चाहिँ राम्रो वातावरण लिएर विशेष गरी यो उत्पादनसँगै जोडिन्छ, त्यसमा हामी तयारीमै छौँ।
नेपालले सन् 2026 सम्म कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा उक्लने तयारीलाई अझ बढी प्रभावकारी बनाउन सक्नुपर्छ। विकासशील राष्ट्रमा जाने हतारोमा रहेको सरकार गरिबी र कमजोर अर्थतन्त्रको सुधारमा भने खासै गम्भीर देखिँदैन। विकासशील राष्ट्रमा उक्लने हुटहुटीले ती अनुसारको तयारी र नतिजा दिन नसके अति कम विकसित राष्ट्रको हैसियतमा नेपालमा अन्तर्राष्ट्रिय क्षेत्रबाट पाइरहेको सहयोग र अनुदान गुम्न सक्नेतर्फ भने सरकार सचेत बन्नै पर्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरको साथमा टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट।